नेपाल प्रिमियर लिग एनपिएल क्रिकेट प्रेमी नेपाली जनताको सपना। तर आज त्यही एनपिएल राजनीतिक रस्साकसी, कानुनी बहस र भ्रष्टाचारको आरोपबीच फसेको छ। एकातिर छ प्रधानमन्त्रीको राष्ट्रवादी समर्थन, अर्कातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी र बीचमा नेपाल क्रिकेट संघ अर्थात् क्यान। यो कथा केवल क्रिकेटको होइन, यो कथा हो प्रणालीको, जवाफदेहिताको र पारदर्शिताको। सिन नम्बर 1 सुरु हुन्छ छानबिनले। सन् 2023 को डिसेम्बरमा सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणपछि यसको आर्थिक पारदर्शितामाथि गम्भीर प्रश्न उठे। फाइलहरू अख्तियारमा पुगे। त्यसपछि अख्तियारले पत्र लेख्यो युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपलाई, र राखेपले बनायो एक विशेष छानबिन कार्यदल। तर अनुसन्धानको क्रममा चर्कियो एकपछि अर्को गम्भीर अनियमितता। बिना प्रतिस्पर्धा विदेशी कम्पनीलाई ठेक्का, अस्पष्ट टेन्डर सूचना, विदेशी परामर्शदाता बिना स्वीकृति नियुक्ति, स्वदेशी कम्पनीलाई निषेध गरेर सिन्डिकेट निर्माण र सबैभन्दा गम्भीर सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को सिधा उल्लङ्घन। सिन नम्बर 2, राखेपले क्यानलाई पहिलो पत्र लेख्यो, टु the point उत्तर पठाऊ प्रमाणसहित। जवाफ आयो भावनात्मक, अस्पष्ट र कुतकरले भरिएको। त्यसपछि दोस्रो पत्रमा राखेपले 10 ठोस प्रश्नहरू राख्यो। प्रसारण अधिकार दिने कानुनी अधिकार कहाँबाट आयो? अस्पष्ट टेन्डर किन? भारतीय नागरिक परामर्शदाता कसरी नियुक्त भयो? किन प्रतिस्पर्धाबाट स्वदेशी कम्पनीलाई बाहिर राखियो? दुबईमा दर्ता टिसिएम कम्पनीलाई नेपालकै नाममा भुक्तानी किन गरियो? तर फेरि पनि क्यान मौन। र अन्तत असार 21 गते तेस्रो पत्र पुग्यो क्यानको ढोकामा। यसपटक राखेपले कडा साथ भन्यो, 12 घण्टाभित्र तथ्यसहितको उत्तर पठा, अब भावनात्मक कुरा होइन, प्रमाण चाहिन्छ। तर छानबिन समितिकी अध्यक्ष रञ्जना प्रधानका अनुसार क्यानबाट अहिलेसम्म कुनै जवाफ आएको छैन। सिन नम्बर 3, प्रधानमन्त्री ओलीको हस्तक्षेप। ठिक यति बेला एक अद्भुतपूर्ण मोड आयो। प्रधानमन्त्री केपी शर्मा ओली सामाजिक सञ्जालमा आउँछन् र लेख्छन्, एनपिएल रोकिनु हुँदैन, यो हाम्रो राष्ट्रिय गौरव हो, भव्य तयारी गर्नुहोस्। त्यसै दिन सातबाटोमा आयोजित कार्यक्रममा खुलेर भन्नुहुन्छ, सरकारमा आएपछि काम गर्ने हो, राजनीति गर्ने होइन। खेलकुदको विकासमा राजनीति नगरौँ, एनपिएल चल्नै पर्छ, यो गौरवको कुरा हो। त्यसपछि अर्को स्टेटमेन्ट, राष्ट्रिय खेलकुद मङ्सिरमै गर्नुपर्छ, अब सारियो भने त्यो लाजको विषय हुनेछ। यस हस्तक्षेपपछि सामाजिक सञ्जालमा धेरै प्रश्नहरू उठे। प्रधानमन्त्रीले छानबिनलाई प्रभावित पार्न खोजे वा उनले खेलकुदको स्वतन्त्रता बचाउन खोजे? सिन नम्बर 4, अब के हुन्छ? कानुनी छानबिन अझै अधुरो छ। राखेपले भन्छ, तथ्य आएन भने अब कानुनी प्रक्रिया सुरु हुन्छ। तर क्यान भने दोस्रो संस्करणको एनपिएलको तयारीमा छ। अर्कोतर्फ एनपिएल आयोजक टिसिएम ग्लोबल र अन्य पक्षहरू मौन छन् र सारा ध्यान अब केन्द्रित छ राखेपको अन्तिम निष्कर्षमा। क्रिकेट हाम्रो राष्ट्रिय भावना, एनपिएल यसको व्यावसायिक भविष्य। तर यदि पारदर्शिता, जवाफदेहिता र कानुनको शासन छैन भने एनपिएल व्यवसाय मात्र हो, गौरव होइन। अब प्रश्न तपाईँको हो, के एनपिएल राष्ट्रको गौरव बन्न सक्छ वा यो पनि भ्रष्टाचार र सिन्डिकेटको अर्को अध्याय बन्ने हो?